रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
चुनावी तयारीबारे जानकारी लिन प्रधानमन्त्री ओली आज निर्वाचन आयोग जानुहुँदै पार्टीभित्रको विवाद लगायतका विषयमा पनि छलफल गर्ने तयारी। आन्दोलनको आगामी रणनीति र भोलि हुने प्रदर्शनको तयारीका लागि नेकपा दाहाल नेपाल समूहको सचिवालय बैठक बस्दै काठमाडौँमा भोलि गरिने प्रदर्शन बृहत हुने नेताहरूको दावी। कु गरी सेनाले शासन सत्ता हातमा लिएपछि तनावग्रस्त बनेको म्यानमारका प्रमुख सहरमा मार्शल कानून लागू, 5 जनाभन्दा बढी भेला हुन प्रतिबन्ध। र राष्ट्रिय महिला लिग फुटबलमा आज आर्मी र वालिङ तथा पुलिस र विराटनगर भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
पार्टीको आधिकारिकता, निर्वाचनको तयारी लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली आज निर्वाचन आयोग जाँदै हुनुहुन्छ। आगामी वैशाखमा घोषणा गरिएको मध्यावधि निर्वाचनको तयारी तथा निर्वाचन आयोगले गरिरहेको प्रक्रियाबारे बुझ्न प्रधानमन्त्री ओली आयोग जान लाग्नु भएको हो। निर्वाचनका लागि आयोगले अघि बढाएका प्रक्रिया तथा सरकारी प्रतिबद्धता जनाउन प्रधानमन्त्री ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल र अर्थमन्त्री विष्णु पौडेल सहित नेता सुभाष नेमाङलाई लिएर निर्वाचन आयोग जान लाग्नु भएको हो। सरकारका केही मन्त्रीलाई लिएर प्रधानमन्त्री ओली बिहान 11 बजे आयोग जाने उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले निर्वाचनका लागि आवश्यक बजेट, सुरक्षा व्यवस्थापन तथा अन्य विषयमा आयोग पदाधिकारीसँग छलफल गर्नुहुनेछ। गत पौष 5 गते सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै वैशाख 17 र 27 को निर्वाचन मिति घोषणा गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकताको विवाद समेत हल हुन नसकिरहेका बेला नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली आफै आयोग जानुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसअघि आयोगले विवाद समाधानको पहल स्वरूप नेकपाका दुवै पक्षलाई बोलाएको थियो। नेकपाको विवादसँगै प्रतिनिधि सभा विघटनको मुद्दा समेत सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा निर्वाचन आयोगलाई निर्वाचनको प्रक्रिया अघि बढाउन अप्ठ्यारो परिरहेको छ। यस्तै निर्वाचनका लागि राष्ट्रिय सहमति जुटाउन पनि आयोगलाई कठिन देखिएको छ। यद्यपि सत्तापक्षीय नेकपाले राष्ट्रिय सहमतिकै आधारमा संविधानमा मध्यावधि निर्वाचनको व्यवस्था गरिएकाले व्यवहारिक कठिनाई नहुने दावी गर्दै आएको छ।
प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको नेकपाको दाहाल नेपाल समूहको सचिवालय बैठक आज बस्दैछ। काठमाडौँमा भोलि शक्ति प्रदर्शन गर्ने जनाएको सो समूहले सभा र प्रदर्शनलाई प्रभावकारी बनाउन विशेष रणनीति बनाउन लागेको हो। नेकपाको दाहाल नेपाल समूहले भोलिको प्रदर्शन प्रतिनिधि सभा विघटन विरुद्धको शक्ति प्रदर्शन हुने बताउँदै आएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध केन्द्रीय सङ्घर्ष समिति र भ्रातृ सङ्गठनको परिचालनबारे सचिवालय बैठकमा छलफल हुने वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा अपराह्न बस्ने बैठकले पार्टीको आगामी रणनीति, अन्य दलहरूसँगको सहकार्य लगायतका विषयमा समेत निर्णय गर्ने नेता खनालको भनाइ छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल समूह र प्रतिपक्षी दलहरू आन्दोलनमा रहे पनि संयुक्त सङ्घर्ष गर्ने भन्ने बारेमा एकमत हुन सकेको छैन। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको र सत्ता गठबन्धनबारे ठोस सहमति हुन नसकेपछि दलहरूबीच संयुक्त आन्दोलनका लागि सहकार्य हुन नसकेको हो।
मुलुकमा बलात्कार सम्बन्धी घटना बढिरहँदा दोषीलाई कारवाही हुन नसकेको भन्दै कंग्रेस भातृ संगठन नेवी संघले गृहमन्त्री रामबहादुर थापाको ध्यानाकर्षण गराएको छ। बलात्कार जस्तो जघन्य अपराधमा संलग्नलाई प्रहरीले पहिचान गर्न नसकेको, शान्ति सुरक्षा कमजोर बन्दै गएको भन्दै नेवी संघले गृहमन्त्री थापाको ध्यानाकर्षण गराएको हो। ललितपुरको पुलचोक स्थित गृहमन्त्री थापाको निवासमा नेवी संघले अहिले गृहमन्त्री थापासँग छलफल गरिरहेको छ। गृहमन्त्रीकै कार्यालयमा निर्मला पन्त, सम्झना विक र भागीरथी भट्टको बलात्कार र हत्या भए पनि दोषी अहिलेसम्म पत्ता नलागेकाले सरकारको ध्यानाकर्षण गरिएको नेवी संघका महामन्त्री बलदेव तिमसिनाले जानकारी दिनुभयो।
चालु आर्थिक वर्षको 7 महिना सकिने लाग्दा पुँजीगत खर्च जम्मा 17%मा सीमित भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 52 अर्ब 91 करोड 75 लाख बजेट विनियोजन गरेकोमा हिजोसम्म लक्ष्यको 17.35% अर्थात् 61 अर्ब 12 करोड 40 लाख रुपियाँ खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। कोरोना महामारीका कारण विकास निर्माणका काम रोकिँदा खर्च अपेक्षाकृत रूपमा हुन सकेको छैन। चालु आर्थिक वर्षको बजेटको अवस्थाबारे आज जानकारी दिन लागि अर्थ मन्त्रालयले जनाएको छ। राजस्वतर्फ भने हिजोसम्म लक्ष्यको 48.2% अर्थात् 4 खर्ब 87 अर्ब 64 करोड 48 लाख रुपियाँ खर्च भएको कार्यालयले जनाएको छ।
ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका वडा नम्बर 7 ओलाङचुङ गोला केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। भूकम्प राष्ट्रिय मापन केन्द्रका अनुसार बिहान 7:35 4.5 म्याग्निच्युडको भूकम्प गएको हो। केन्द्रले भूकम्प गएको ठाउँ नेपालको ओलाङचुङ गोला र चीनको बोर्डर भएको जनाएको छ। ताप्लेजुङ सदरमुकामसम्म नै भूकम्पको धक्का महसुस भएको स्थानीयले बताएका छन्। ओलाङचुङ गोलामा भूकम्पले कुनै क्षति भने नभएको वडा कार्यालयले जनाएको छ।
बाँके राष्ट्रिय निकुञ्जबाट हतियारसहित 3 जना पक्राउ परेका छन्। निकुञ्जद्वारा सञ्चालित अपरेसन महाहन्टमा खटिएको नेपाली सेना र निकुञ्ज कार्यालयका कर्मचारी सहितको संयुक्त टोलीले हतियारसहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा सल्यानको कालीमाटी गाउँपालिका 3 बस्ने 20 वर्षका वीरबहादुर पुन मगर, 38 वर्षका रमेश घरती र 26 वर्षका खेमबहादुर थापा छन्। उनीहरूको साथबाट 2 नाल भरुवा बन्दुक समेत बरामद भएको नेपाली सेनाले जनाएको छ। हतियारसहित निकुञ्ज इलाकाभित्र हरकत गरेको र अवैध जीवजन्तु चोरी सिकारी कार्यमा संलग्न रहेको अभियोगमा माघ 21 गते पक्राउ परेका 9 जनालाई सोधपुछ गर्ने क्रममा सिकारी समूहका थप 3 जना पक्राउ परेका हुन्। पक्राउ परेकालाई आवश्यक कारवाहीका लागि बाँके राष्ट्रिय निकुञ्ज कार्यालयमा बुझाइएको निकुञ्जका सूचना अधिकारी महेश नेउपानेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। को गरी सेनाले शासन सत्ता हातमा लिएपछि तनावग्रस्त बनेको म्यानमारका प्रमुख सहरहरूमा मार्शल कानून लागू भएको छ। म्यानमार सरकारको जुन्ता सरकारले मुलुकका मुख्य सहरमा मार्शल कानून लागू भएको घोषणा गर्दै आजदेखि 5 जना भन्दा बढी भेला हुन प्रतिबन्ध लगाएको छ। म्यानमारको पुरानो राजधानी याङ्गुन सहित मुख्य सहरहरूमा कर्फ्यू लगाइएको छ। अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू र मार्शल कानून लगाइएको म्यानमारको सैनिक सरकार अन्तर्गत रहेका स्थानीय प्रशासनले जनाएको छ। विपक्षीले भने प्रतिबन्धका बावजुद प्रदर्शन जारी राख्ने भएका छन्। 9 दिन अघि निर्वाचित सरकारलाई अपदस्थ गर्दै त्यहाँको सेनाले नेत्री आङ सान सुची, राष्ट्रपति विन मिन्ट लगायतलाई नियन्त्रणमा लिई शासन सत्ता हातमा लिएपछि त्यसको विरोधमा लगातार प्रदर्शन भइरहेको छ। सर्वसाधारणले अभग्य अभियान सुरु गरेपछि 5 करोड 30 लाख जनसङ्ख्या रहेको म्यानमारका अत्यावश्यकीय अस्पताल, विद्यालय तथा सरकारी कार्यालयहरूको सेवा समेत प्रभावित बनेको छ। यसैबीच जुन्ता सरकारका प्रमुख मिङ ओङ लाइङले नयाँ निर्वाचन गर्ने बताउनु भएको छ। सैन्यको पछि पहिलो पटक सार्वजनिक रूपमा सम्बोधन गर्ने क्रममा लाइङले गत निर्वाचनमा धाँधली भएकाले अहिलेको अवस्था सृजना भएको दोहोर्याउँदै ताजा जनादेश आवश्यक रहेको उल्लेख गर्नुभयो।
अन्तर्राष्ट्रिय प्रतिबन्ध उल्लङ्घन गर्दै उत्तर कोरियाले सन् 2020 भर आणविक र बालिस्टिक क्षेप्यास्त्र कार्यक्रमको विकास र व्यवस्थापन कार्य जारी राखेको राष्ट्रसङ्घले जनाएको छ। त्यसका लागि $30 करोड साइबर आक्रमण मार्फत चोरी गरेको पनि राष्ट्रसङ्घको गोप्य प्रतिवेदनमा उल्लेख छ। प्रतिबन्धको अनुगमन गर्दै आएको स्वतन्त्र निकायले तयार पारेको प्रतिवेदनमा उत्तर कोरियाले आणविक सुविधाको व्यवस्थापन र बालिस्टिक क्षेप्यास्त्र पूर्वाधारको प्रवर्धनका लागि कच्चा सामग्रीको उत्पादन गरिरहेको जनाइएको छ। जो बाइडेनले अमेरिकी राष्ट्रपतिको पदभार सम्हाले लगत्तै राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकमा सो प्रतिवेदन पेश भएको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले बाइडेन प्रशासनले उत्तर कोरियालाई नयाँ दृष्टिकोणले हेर्ने योजना बनाएको भन्दै वर्तमान गतिविधि र भविष्यमा हुन सक्ने कूटनीतिक सम्बन्धलाई समेत ध्यानमा राखेर नीति पुनरावलोकन गर्ने बताएका छन्। उत्तर कोरियाका नेता किम जोङ उन र अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2018 र 19मा 3 पटकसम्म भेटवार्ता गरेका थिए। अमेरिकाले आणविक कार्यक्रम पूर्ण बन्द गर्न प्योङयाङलाई दबाब बढाउनु तथा उत्तर कोरियाले प्रतिबन्ध पूर्ण रूपमा अन्त्य गर्नुपर्ने माग राखेपछि वार्ता असफल भएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। राष्ट्रिय महिला लिग फुटबलमा आज दुई खेल हुँदैछन्। दिनको पहिलो खेलमा मध्याह्न 12 बजे विभागीय त्रिभुवन आर्मी र स्याङ्जाको वालिङ नगरपालिका प्रतिस्पर्धा गर्नेछन्। ललितपुरको सातबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा एकअर्का विरुद्ध मैदान उत्रदा दुवै टोली जित निकाल्दै तालिकामा सुधार गर्ने योजनामा रहनेछन्। क्यामरुनी खेलाडीको साथ पाएको वालिङ आर्मीलाई बलियो चुनौती प्रस्तुत गर्दै उसँगको अङ्क दूरी घटाउने योजनामा छ। तालिकामा आर्मी 16 अङ्कमा दोस्रो र वालिङ 11 अङ्कमा तेस्रो स्थानमा छन्। सोही मैदानमा दिउँसो 3 बजे अर्को विभागीय टोली नेपाल पुलिसले विराटनगर महानगरपालिकासँग खेल्नेछ। उपाधि होडबाट बाहिरिसकेको पुलिस विराटनगरलाई हराउँदै तालिकाको चौथो स्थानमा पुग्ने योजनामा छ। यसअघिको भेटमा विराटनगरसँग पराजित भएको पुलिसलाई भने सोही हारको बदला लिने अवसर मिलेको छ। यसअघि हिजो भएको खेलमा नेपाल एपीएफले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 14-0 को फराकिलो अन्तरले पराजित गरेको थियो।
German club Bayern Munich FIFA club विश्वकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। दोस्रो सेमी फाइनलमा गैराती इजिप्सियन क्लब अल अहलीलाई 2-0ले हराउँदै बायर्नले उपाधि यात्रा तय गरेको हो। कतारको अल रायन फुटबल मैदानमा भएको सेमी फाइनल खेलमा बायर्नलाई जिताउन दुवै गोल रोबर्ट लोवान्डोस्कीले गरेका थिए। 17 मिनटमा लोवान्डोस्कीले गोल गर्दै जर्मन महारथीलाई अग्रता दिलाए। उनीहरूले 85 मिनटमा टोलीको अग्रता दोब्बर पारेका थिए। खेलमा अधिकांश समय अल अहलीलाई दबावमा राखेको बायर्नले पाएका थप आधा दर्जन बढी अवसर खेर फालेको थियो। बायर्नले क्लब विश्वकपको उपाधिका लागि बिहिबार मेक्सिकन क्लब टाइगर्ससँग प्रतिस्पर्धा गर्नेछ।
स्पेनिस लालिगा फुटबलमा league leader Atletico Madrid Celta डिभिगोसँग 2-2 गोलको बराबरीमा रोकिएको छ। घरेलु मैदानमा गैराती भएको खेलमा एथलेटिको मड्रिड सेल्टासँग अङ्क बाँड्न बाध्य भएको हो। जारी लिगमा उसको यो तेस्रो बराबरी हो। खेलको 13 मिनेटमा मिना लोरेन्जोको गोलमा अग्रता बनाएको सेल्टाले 45 मिनेटमा गोल खाएको थियो। लुइस सुवारेजले गोल गर्दै घरेलु टोलीलाई बराबरीमा पुर्याएका थिए। पहिलो हाफ 1-1 गोलको बराबरीमा सकिएको खेलमा 50औं मिनेटमा सुवारेजले गोल गर्दै एथलेटिको मड्रिडलाई 2-1 को अग्रता दिलाए। मड्रिडलाई दबावमा राखेको सेल्टाले खेलको अन्तिम समयमा गोल गर्दै अङ्क खोसेको हो। फाकुन्डो फरेराले गोल गर्दै टोलीको हार टारेका थिए। बराबरीका बावजुद एथलेटिको मड्रिड तालिकाको शीर्ष स्थानमा यथावत छ। 20 खेलबाट उसको 51 अङ्क भएको छ। सेल्टा भने 22 खेलबाट 26 अङ्क जोड्दै तालिकाको 10औं स्थानमा उक्लिएको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। चुनावी तयारीबारे जानकारी लिन प्रधानमन्त्री ओली आज निर्वाचन आयोग जानुहुँदै पार्टीभित्रको विवाद लगायतका विषयमा पनि छलफल हुने। आन्दोलनको आगामी रणनीति र भोलि हुने प्रदर्शनको तयारीका लागि नेकपाको दाहाल नेपाल समूहको सचिवालय बैठक बस्दै काठमाडौँमा भोलि गरिने प्रदर्शन बृहत हुने नेताहरूको दावी। कु गरी सेनाले शासन सत्ता हातमा लिएपछि तनावग्रस्त बनेको म्यानमारका प्रमुख सहरमा मार्शल कानुन लागू, 5 जनाभन्दा बढी भेला हुन प्रतिबन्ध। र राष्ट्रिय महिला लिग फुटबलमा आज आर्मी र वालिङ तथा पुलिस र विराटनगर भिड्दै। हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।